फेरि भोला देखिन्छ।
फाइन भयो होला। ल जाउँ।
जिमजिमे बजार।
त्यही हो।
ठ्याक्कै बजार लाग्यो। आज यहाँ बजार लाग्छ नि, गइसक्यो होला। छैन बजार। यो बजार हो। तिनीहरूले यो बाटो
ए बाटो अलि रफ रहेछ है, अब सुरु भयो है रफ बाटो।
ऊ त्यो डाँडा देख्दैछ। छैन अरे क्या अहिले, राम्रो छ भन्थ्यो क्या बाटो बनाएको भन्थ्यो।
छैन रे। ए हो, यो हिलो छड्के परेर
यही
यहाँ अलिक हिलो रहेछ है,
जान
चिप्लिन्छ कि है।
जान्छ जान्छ।
त्यही यही भिडियो अघि एकदम रफ बाटो भएको भएर के भन्छ एकजना झर्नै पऱ्यो। स्कुटीले ग्राउन्ड क्लियरेन्स नभएको भए स्कुटीले तलबाट छुँदो रहेछ फेरि। आया, एकजनाको भ्लगमा हेरेको थिएँ है, त्यसमा चाहिँ नि सालजनीको झरना भनेर देखायो, कस्तो रहेछ भनेर हेर्ने हेर्नेको बाटो चाहिँ त खत्तम रहेछ।
यति बाटो गइन्छ।
बिस्तारै हिँड्ने हल्का टाइपले 10को 15को स्पिडमा। यतिको बाटो हो भने not bad है।
यस्तो गर्दा गइन्छ एकदम मजाले।
बिस्तारै चिप्लो हुन्छ होला यस्तो बाटो। ल बाटो अलिक खराब भएकोले गर्दा एकजना झर्नुपर्ने अवस्था आयो। जान त राम्रोसँग गइरहेछ, त्यही अघिको भ्लगमा देखाएको बाटो यही हो। हाई हाई मेरो नेपाल। अगाडिबाट बाटो पिच भन्ने नयाँ खुसखबरी आयो के अरे।
तल गइन्छ।
हजुर
यतिको त बनाएको रहेछ बाटो, त आउनु वर्षामा त आउनै सकिन्थेन। तर गाडी लिएर आयो भने आउने रहेछ गाडी होइन, गाह्रो छोइन्छ तल, ठुलो गाडी चाहिन्छ।
गाह्रो हुन्छ। अब उकालो 25 डिग्री चिप्लो बाटो
यहीँ रहेछ कि तिमीले खिचेको, तर छैन, पक्की छ।
हल्का हो। यहीँबाट तल हो त होइन? ए बहिनी, त्यो झरना जाने बाटो कताबाट होला? यहाँबाट सिधै हो? गोप्रोले
होइन 93 दिएको त अघि मैले त्यहाँ खिच्दा।
93 थियो,
त्यो ऊ दोकानमा बस्दा
चाँडै घट्दो रहेछ भिडियो, त्यही भएर एक्स्ट्रा दिँदो रहेछ क्या हो नि। ल यहाँ झन् खत्तम रहेछ बाटो। गोइ गोइ गोइ
तान्छ क्या बाटोमा।
माटो है, रमाइलो लाग्दो रहेछ। अघि चाहिँ गोप्रो पल्टिने बेला गोप्रो अफ गरेको थिएँ कि अन गरेर थाहै भएन। कस्तो चिसो हावा आइसक्यो है, फेरि झर्नुपर्ने अवस्था।
ये बाटो है, ये रास्ता है, कहाँ का रास्ता है? Very bad.
त्यो स्कुटी लिएर आउँदैछ नि।
स्कुटी लिएर अर्को स्कुटी देखे त खुसी लाग्ने रहेछ, कमसेकम गएर त आएर रहेछ थाहा हुन्छ है। ल यस्तो दामी कलबाट आइपुग्यो, ताकल पऱ्यो है। ओ छोयो छैन।
बाटो छ हिँड्नु तपाईँ अगाडि।
ल गर्मी, एकदम गर्मी। अघिसम्म शीतल थियो, अहिले त एकदम गर्मी भयो। अब रियर भ्यू, फ्रन्ट भ्यू। बाटो खराब भयो भने एडभेन्चर जस्तै हुँदो रहेछ। ठिक गरेछ बाटो बनाएर बिगारेर। स्पिड भएको त एक्सिडेन्ट हुन्थ्यो नि त। पिच बाटोमा त पछाडिबाट गाडीले हाल्न डर हुन्छ क्या रे। पिच छैन, ठिक छ, स्लो भयो। ल अलि अगाडि। एकदम गर्मी, हिँड्दा हिँड्दा पसिना पसिना भइएछ। फेरि हिँड्नुपर्ने अवस्था। आमा यत्रो खाल्टो त छ। गाडी भनेर के गर्ने, हिँड्नु पर्दो रहेछ के रे मजाले। के हो यस्तो एकदम गर्मी। त्यसले भनेको यही हो।
ए माछा पाल्नु
पोखरीमा त दुईवटा दुईवटा पोखरी रहेछ।
यस्तै घुमाउँदो रहेछ बाटो त।
ओहो, आउँदा पनि हुन्छ, रमाइलो एडभेन्चर हुन्छ रहेछ। यहाँ त टाढाको एउटा गेट देखिरहेछ, त्यही गेट हो भनेर भनिरहेको थियो
यहाँ त खतरा छ यो,
है।
झर्नै पर्छ।
बाटो त खत्तम मात्रै होइन, महाखत्तम रहेछ। ओहो, अब यहाँबाट गेट सुरु भयो। यहीँ लेखेको छ त।
ठुलो मसिन हाल्नुपर्छ, सही आउँछ होइन।
म स्पिडमा हालेको छु। टाढै उकालो रहेछ त। झरना हो कि झर्नी हो? आमामा
त्यो त ठ्याक्क
हो आइपुग्यो।
बेला नि होइन,
यहीँबाट लाने।
यहाँ बोकेर त घर जाने।
ल डिपार्टमेन्टल स्टोर यहीँ रहेछ कि टन्नै छ त। आमामा अति बियर
यहीँ राख्ने हो।
यहीँ राख्ने स्कुटी। ए हो, ए हालेर ए ल ओके ल ओ ल ल ल। फाइनली के यो निमीचौर झरना, रैना देवी 68 सत्यवती पाल्पा। यो पाल्पा जिल्ला पऱ्यो।
ओ यताबाट जाने
अनि यहाँबाट चाहिँ पैदल जाने हो? ए राम्रो के आनन्द लाग्यो। जङ्गल त यस्तो फाँडी छैन कि अझै।
गाउँ जाने र या खाने
ठिक छ।
उ त्यो बिचमा बाटै छ, गाडी हिँड्ने बाटो।
ऊ त्यहाँ
यो बिचमा त्यो उसले भन्थ्यो हो, त्यही त भने उसले भन्ने।
अर्को झरना उता छ ठुलो, मेन ठुलो झरना उता हो,
ठुलो छ न।
अँ
बाहुबली झरना अझ उतातिर खत्रै छ कि।
बाहुबली झरना। आमा ल नेक्स्ट ट्रिप चाहिँ बाहुबली झरना।
ल गाडीमा जानु
गाडीमा जाने। ए टेम्पो जान्छ? जान्न।
टेम्पो जान्छ, यहाँ आउँछ बरु टेम्पो यहीँ।
जाने बाइकै हो यो पहाडी लाइन त, बाइक बिना त अब हिँड्नै हुन्न नि।
बाइकै हो है, स्कुटी त गाह्रो गाह्रो भयो। तर हाम्रो स्कुटी अलिक गाह्रो गाह्रै छ।
अब नयाँ ल्याएपछि आउँछ।
यो बाइक खान्छ फेरि, यो बाइकको फेरि एभेन्जरको चक्का फ्ल्याट हुन्छ, लिरिक्क लिरिक्क पुरा लड्किने।
यो होइन ग्राउन्ड क्लियरेन्स एकदम कम छ यसको। यो चाहिँ नि पिच बाटोमा घुम्ती सुम्ती मजा आउँछ चिप्लिन।
यो उसमा त कति ठाउँ म त यसो गरी गरी आएको के,
अँ
मेरे
बाइक त लरक्क लरक्क सिङ्गलमा नि हेर न यस्तो।
खुट्टा चाहिँ मजाले पुग्छ है फेरि।
खुट्टा पुग्छ।
यताबाट गइन्छ र झर्ना।
माछै देखिन्न।
जान्छ यता माथि बिना
माछा देखिन्न कि? होइन, यहाँबाट चढ्नु मिल्छ।
पहिला पहिला थिएन।
तपाईँको बाइक त धेरै राम्रो, साइकल त धेरै राम्रो नि।
पानी झर्ने
हामीले मोटरसाइकल त्यहाँ रोकेर यहाँ ओह्रालो झर्दैछौँ है।
खतरा देखियो यार यहाँबाट।
भ्लग बनाउन व्यस्त छ हाम्रो भाइ श्याम भाइ। ल हेर्नु त, यस्तो मजाको खोला छ, नेचुरल के भन्छ रिसोर्सेस भनौँ के भनौँ, यो खानीले हो। ल ल साथी पछि कुरा गर्छु ल। ओहो पुरा झ्याङ हैत्तेरिका, हल्का स्वर्गीय आनन्द खालको ठाउँ। ओहो वाह, एकदम मजाको पुरा प्राकृतिक मनोरम दृश्य। तथा हामीहरू धेरै अशिक्षित छौँ है, अनुशासन छैन है हामीसँग, पटक्कै छैन कि। यस्तो ठाउँमा पनि हामीले यस्तो फोहोर गर्छौँ है, साह्रै नराम्रो, दुःखको कुरा है। ठाउँ यस्तो राम्रो छ, तर राम्रो ठाउँलाई हामीले बिगारेर बसिरहेको छौँ। अलिकति भएको सामानहरू पनि उठाएर लान हुन्छ। यस्तो फोहोर गरेर गएको रहेछ है, किन होला यस्तो नबुझेको मान्छेहरूले यस्तो ठाउँमा पनि है। हेर्नु त, यस्तो यस्तो स्वर्गीय ठाउँमा आएर एकदम चिप्लो रहेछ बाटो, यस्तो फोहोर नगरिदिनु न हो साथीहरू। त्यो राम्रो झरना एकदम प्रकृतिले दिएको छ है हामीहरूलाई, यसलाई संरक्षण गर्न सिकौँ है। त्यही अगाडि भने जस्तै साफसफाइ गर्न सिकौँ भने त कति राम्रो छ हेर्नु। बाह्रै मास यस्तो सुन्दर झरना बगिरहेको। अहिले चाहिँ बर्खाको बेला भएको भएर होला असोजमा, त्यही पनि राम्रो छ, पानीको फोर्स एकदम राम्रो छ।
त्यो माथि हो, त्यो माथि अलि नजिक आउनु त, नजिक आउनु, यता नजिक आउनु न।
यस्तो ठाडो पारेर हानिदिनु। ल भिडियो गराउने एउटा भिडियो। ल हामी दुई भाइको ल भिडियो। उयो डाँडामा झरेको आउँछ, त्यहाँदेखि भाइ। हजुर, अब यहाँ बजेट पर्दैछ।
अँ
उयो डाँडाबाट उयो डाँडामा, यो डाँडादेखि यो डाँडामा झोलुङ्गे पुल आउँदैछ क्या।
झोलुङ्गे पुल कहाँबाट कहाँ?
हजुर, ऊ त्यो डाँडादेखि यो डाँडामा, यो डाँडादेखि यो डाँडामा।
ए हो,